हजुर, धन्यवाद सर। हजुरको पनि यो डिएक्सन कम्पनीले जीवनमा परिवर्तन ल्याएको रहेछ। जीवन नै परिवर्तन नै जीवन हो। हजुरको जीवनमा चाहिँ डिएक्सनले परिवर्तन ल्याएछ, मेरो जीवनमा पनि परिवर्तन ल्याएको छ। अहिले हाम्रो थोरै समय भएकोले म यो भन्न गइनँ। म पनि डिएक्सनलाई चाहिँ सम्मान गर्छु। त्यसै गरी हाम्रो यो शुभकामना आवेदन प्रदान गर्ने कार्यक्रममा चाहिँ म फेरि एसए बाबुराम चामलिङ सरलाई स्टेजमा आमन्त्रण गर्दछु।
हेलो, धन्यवाद उपसचिव अमृता ढकाल। सबैजना नमस्कार एन्ड गुड मर्निङ डिएक्सन। आजको यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्णलाई एक मुष्ट welcome गर्न चाहन्छु। राइजिङ सन ग्रुप यस डिएक्सन कम्पनीले हामीलाई राम्रो अवसर मिलाइरहेको छ। हामी धेरै टाढाबाट छौँ, किनभने हामी यहाँमा केही गरौँ, आफ्नो फ्यामिलीलाई केही गरौँ, दुःख बिर्सेर भए पनि हामी यहाँ धेरै बाध्यता लागेको छ प्रयास गर्छौँ। कोही मान्छे पनि यहाँ रहन आएको छैन। तपाईँ हामी सोचौँ अलिकति केही कमाउँ, फ्यामिलीको लागि खुसी बनाऊँ, आफू पनि खुसी हौँ भनेर आएको छौँ। किनभने हजुरहरू यसमा धेरै बुझ्नु भएको छ, म त भरभर लागिरहेको छु होइन। यसै भन्नु यसो चाहिँ म भइहालेछ, हुने क्रममा चाहिँ छु, पाइला चाल्दैछु, सिँढीमा चढ्दैछु होइन। एक दिन अवश्य हुन्छ भन्ने मलाई आशा छ। किनभने हामीले यो डिएक्सनमा लागेर डायमन्ड बनाएर पैसा कमाउनु भन्दा ठुलो कुरो, हामीले डिएक्सनमा लागेर स्वास्थ्य बनाएर हाम्रो शरीरलाई स्वास्थ्य राख्यो भने हामीले पैसा जहाँबाट ल्याउन सकिन्छ, जुनै काम पनि हामीले गर्न सक्छौँ। तपाईँ आज स्वास्थ्य हुनुभएन भने भोलि एक डायमन्ड बनाउन सक्नुहुन्न। तपाईँले त्यो दिन रोडमा बसेर मेरो यस्तो भयो, मेरो उस्तो भयो, म यति वर्ष विदेश गएँ, मेरो पैसा सक्यो भनेर हात थाप्नुपर्छ। त्यही भएर तपाईँले आज एक रियाल दुई रियाल गरेर बिस्तारै डिएक्सनमा केही सानो सामान खानुहोस्, भोलि तपाईँलाई राम्रो हुन्छ। मान्छेले यो जमाना मान्छेले मान्छेले खेती गरिरहेको हुन्छ। तपाईँ अर्को खेतीमा नपर्नुहोस्। मान्छेको एउटा दुईवटा बाटो हुन्छ, राम्रो बाटो एन्ड नराम्रो बाटो। सबैभन्दा बुझ्ने प्राणी मानिस हो, तर मानिसले बुझ्ने प्राणी भयो भने बुझिरहेको छैन, बुझ पचाइरहेको छ। हजुरले देखिरहनु भएको छ होला। हाम्रो पैसा कमाउन आएको मान्छेहरू हेर्नुहोस्, जुन फ्रीमा लिएको दिन रमाइलो छ, इन्जोय छ, कुनै पनि फ्री भएर दिन के कुरा मैले सिक्नुहोस्। लाइफमा हामीलाई केले परिवर्तन गर्छ, म के को लागि आएको छु, मैले भविष्यमा के गर्नुपर्नेछ। तपाईँ हामी 2 वर्षको एग्रिमेन्टमा आएको हुन्छौँ, रिटर्न गएर हामी फेरि त्यही काम गर्ने के आफ्नो चेन्जेस गर्नु पऱ्यो नि। फल्नाको छोरा ल विदेश गएर आएको फेरि त्यही कोला ल्याइरहेछ, त्यही थुङ्से बोकिरहेछ, त्यो हाम्रो राम्रो छैन नि होइन। विदेशमा आएर फेरि हामीले उनीहरूलाई के परिवर्तन गर्नु त, फल्नाको छोराले के पो गरेछ है, हाम्रो छोराले गर्नु छैन भनेनहोस्। त्यही भएर तपाईँलाई यो मौका एकचोटि आएको छ, यो मौका हजुरले नगुमाउनुहोस्। हजुरले आज धेरै खर्च गर्नुपर्ने छैन, थोरै खर्च गर्नुहोस्, राम्रो ठाउँमा गर्नुहोस्, पक्कै पनि हजुरको लागि उज्जवल हुनेछ भन्दै यही राइजिङ सन ग्रुप डिएक्सनले गर्दाखेरि यसपालि मैले भाइटिका लाउनु पाएँ। डिएक्सनलाई पनि धन्यवाद दिन चाहन्छु। 3 वर्षपछि मैले पहिले पहिले नेपालमा फोन गरेर भिडियो कलमा गरेर मैले ल दिदीहरूले माला लगाइरहनुहुन्थ्यो, म अगाडि हेरेर नम्राउन्थ्यो। दिदीहरूले भन्नुहुन्थ्यो भाइ यसपालि यस्तै भयो, अर्को साल यस्तै हुन्थ्यो। यसपालि मैले खुसी ह्याप्पीमा मैले भिडियो गरेँ, उहाँले भिडियो गर्नुभयो, उता पनि सुरुवात छ यता पनि सुरुवात छ, सबैजना ह्याप्पी छौँ। त्यही भएर हजुरले केही काम गर्नु छ भने यही राइजिङ सन ग्रुपले एउटा अफर दिएको छ, हजुरलाई एउटा बाटो देखाएको छ। हजुर कुन बाटोमा हिँड्नुहुन्छ त्यो हजुरको ठाउँमा छ। हजुरहरू धेरै बुझ्ने भइसक्नु भएको छ। अहिले हामी सानो बच्चा त छैनौँ नि होइन, हामीले आफ्नो जिम्मेवारी बोकेर हिँडेको छौँ, हामीले एउटा कर्तव्य बोकेर हिँडेको छौँ। हामीले के गर्नुपर्ने हो लाइफमा, हाम्रो लाइफ कसरी चलिरहेछ, जस्तो पहिलाको लाइफ त्यस्तै चलाउनु भएन नि होइन। अहिले हामीले ल पैसा कमाएको छौँ, महिना महिनामा सेलेरी आएको छ, त्यो पैसा हामी मौज बस्न सक्ने हो होइन नि। त्यो पैसा राम्रोसँग तपाईँहरूले खर्च गर्नुभयो भने भोलि त्यही पैसाले तपाईँलाई भिआइपी बनाउन सक्छ, त्यही पैसा तपाईँले पछि कारमा हिँडाउन सक्छ। तर त्यही पैसा तपाईँले युज गर्नु सक्नु भएन भने पक्कै पनि लेखेर राख्नुहोस्, तपाईँ रोडको रोडमै हुनुहुन्छ, त्यो भएर तपाईँ जान सक्नुहुन्न। यो मेरो ग्यारेन्टी हो, तपाईँहरूले लेखेर राख्नुहोस्। बाबु सर त के बोल्दैछ भनेर अहिले सोचिरहनु भएको छ होइन। यही डेट यही तारिक कुनै पनि तपाईँहरूले दिन तपाईँ पक्कै पनि तपाईँ राम्रो बाटोमा हिँड्नुपर्छ भने तपाईँलाई कसैले बाटोमा भेट्दा ठोकिएर पनि तपाईँलाई सलाम गर्छ, सरी माग्छ। तपाईँ यही अवस्था हुनु तपाईँलाई कसैले धक्का हानिन्छ, तपाईँले कहिले के गर्नुहुन्छ ल मेरो यस्तो भनेर कसैले कुरा सुन्ने छैन। तपाईँले जति कराउनुहोस्, रुनुहोस्, अदालत धाउनुहोस्, तपाईँले केही गर्नु सक्नुहुन्न। किनभने हामी राजाको देशको मान्छे होइन, होइन, हाम्रो पसलमा बोल्नु पाउँछ। तपाईँले के भइरहेछ सब गर्न सक्नुहुन्छ। यही तपाईँलाई डिएक्सनले मौका एउटा चान्स दिएको छ। यो डिएक्सन राइजिङ सन ग्रुप नभए तपाईँ हामी अहिले सबै न रुममा हुन्थ्यौँ, न कर्नर सिटीमा हुन्थ्यौँ, न कुनै सिटीमा हुन्थ्यौँ, कोही मान्छे पहिला सुतिरहेको हुन्थ्यौँ। त्यही भएर सिक्ने मौका तपाईँलाई यही छ भन्दै यति भन्दै टुङ्ग्याउन चाहन्छु। हस् त, धन्यवाद।